टोकी पठाएको थियो नि त, यस्तो टोकी पठाएको थियो नि त यार, ब्लडै निस्क्यो यार। कस्तो हो यार, के गरेर टोकी पठायो पठायो। लगायत लाग्यो फेरि। म त अहिले यहाँ उमै छु यार, 6 बजिसक्यो। के हो र? के हो पुरै लडायो के हो बाइक यार? यस्तोमा त अनि चिप्लो लडिहाल्छ नि बाइक यार। घोडा पुरै गएको रहेछ नि त बिचरा, घोडा पीडितै गएर नि त बाइक लडाउनु भएको रहेछ, घोडा चाहिँ चिप्लिरहेको थियो, सेतो सेतो भन्दा नि रातो रातो देखिएको थियो क्या। अब कस्तो तिनजना नि तानेर हिँडेको यस्तोमा आम्मामा। तर स्कुटीको पावर पिकअप त हो क्या, मान्नै पर्छ कि स्कुटीले अनि यस्तो तान्छ है। अब हाम्रोले त एकजना तान्नु त हम्ने हम्ने पर्छ। यो खादबारीको कसै को को तरेर जानुहुन्छ प्लिज कमेन्ट गर्नु होला होइन। यो खादबारी के बनाएको यस्तो पुरै खोला बनाएको यार। पछि मार्नुको लागि हो कि यो पुरै खोला बनाएको यार। यो गर्नुको लागि वाल हाल्नुको लागि हो कि हो। त्यो त भत्किहाल्छ नि। कि कसो हो, के हो र? अब यसमा खासै टेर्नेवाला पनि होइन। त्यो दिन कति यो भाइहरू त हो नि। त्यो लाग्यो भर्खरको बाटो होइन। अब हेरौँ कतिको राइड मजा आउँछ, कति मिनटमा पुगिन्छ होइन उहाँ गएर। मेरो एटिएम चाहिँ उता घरमै छोडिएकै, बहिनीको घरतिरै ठिक छ। तर अब चलाएन भने त बिग्रिन्छ होला। अब पैसा चाहिँ केबाट झिक्ने भन्ने कुरो हो क्या। पैसा चाहियो भने त चाहिनु त खासै चाहिँदैन, त्यही पनि मोबाइल ब्याङ्किङ अब कोही कोहीकोमा त मोबाइल ब्याङ्किङ पनि हुँदैन। अब त्यस्तोमा खाजा खान छिर्नु भएन ठुल्ठुलोमा। के हो र, ब्याट्री लो भएको हो कि के हो र? ब्याट्री लो भइसकेको हो। आमामामा। हुन त भइहाल्छ नि ब्याट्री लो त, ब्याट्री लो नहुने पनि हुँदैन होइन।
बाटो अब मामाहरूको बिहेमा जाँदाखेरि भर्खर खन्ती थियो नि त। लगभग मामाको बिहे पनि भयो होला हौ, कति वर्ष भयो भने 9-10 वर्ष भयो होला कि भयो पनि होला हौ, 9-10 वर्ष समथिङ खनिरहेको थियो नि त बाटो। तर दाइले कसरी यो बाटो बाइक कुदायो आम्मामा। एकैछिनमा माथि निस्केको कहाँ हो भनेको त हित्केमा पऱ्यो। आम्मा, यो कुद्ने दाइ त पुरै रन पाएको नि त यो माथाको बाइक होइन। म खासै त्यस्तो रन पाउँदिनँ, हल्का हल्का पायो भने रन पाउँछु, नत्र त्यति खासै म रन पाउँदिनँ। बाटो त हो यति छ यार। यस्तोमा त धेरै कुद्दिने सम्भावना हुन्छ नि त, त्यही भएर म जोगाएर कुदाउँछु क्या। लेकुवा कति मिनटमा पुगिन्छ लेकुवा जाँदैछु बिस्तारै। यहाँ खतरा खनिरहेको थियो पहिला, यहीँ हो क्या मामाको बिहेमा जाँदाखेरि क्या। अहिले त खासै कुदेन नि त राति गाडीहरू। राति अब कहाँ कुद्छ त उयो लेकुवाबाट, खोइ लेकुवाबाट पनि खासै कुदेन जस्तो लाग्छ मलाई। तर हावाको साउन्ड चाहिँ ठुलो आउँछ होला क्या। कसम होला अफरोड बाटोमा यस्तो कुदाएर थाकिन्छ कि आमा, बाटै कस्तो के पुरै बाइक त यत्तिकै उफ्रिदिने आमा। ट्रकको लोडिङ जान्छ। लेकुवा 20 किमी, हिँड्ने 26। कहाँ कुदिरह हौ आम्मामा यार। त्यस्तो भएन पुरै कत्रो तातो क्या। बिस्तारै लगभग लाग्छ होला यिनीहरूलाई त यार। 11 मिनट भइसक्यो।
यहाँको केटाकेटी कहाँ पढ्न जान्छन् यहाँ, धेरै टाढो जानुपर्छ। मासालाई त्यही भएर लास्टै ल्याङ लाग्यो। यो घरको छेउ हुँदी चाहिँ कुखुरा यस्तै हुन्छ क्या। अरे म के हो त ल। चोरी आउँछ के हो भन्नु हौ कुखुरा यार, नत्र म बाइक लडाइहाल्थेँ नि महाकाल। अनि कुखुरामा त्यस्तो चोरेको कुखुरा नि कस्तो कुदेको छ दाँत त मार्छ भन्न मैले। के हो कि के कुकुर दाजु यहाँ ढुङ्गा छ। बाटो त कडा खालको कस्तो राम्रो होइन। मैले घरि चरा घरि कुखुरा त्यो मैले लास्टै आज डिस्टर्ब गरेको गरेको छ कि ल्याङ गरिरहेको किन कडा कुदिरहेको ट्र्याक्टर। घर बनाएर बस्न।
टापु छ टापु टापु। यो गेटमा ढुङ्गा भयो भने मजा लाग्छ क्या। मलाई ज्वरो आइसक्यो गाइस, ज्वरो ज्वरो। मकरको बाटो आयो। त्यहाँ दिन लाग्छ यार। अघि भिडियो गर्न थालेँ। कस्तो ढुङ्गो खोपेर बनाएको यार बाटो, कस्तो ढुङ्गो खोपेर बनाएको। ढुङ्गो खोपेर त त्यो माथि बिगाडी पुग्यो। सानो ढुङ्गो खोपेको त। खोपेको भनौँ न।